नमस्कार। नेपाल सरकारले पहिलोचोटि जसरी राष्ट्रिय खेलकुद प्रतियोगिता पहिलो हुँदै दशौंसम्म पुग्दाखेरि समेत पारा राष्ट्रिय खेलकुद व्यवस्थित रूपमा सञ्चालन हुन सकेको थिएन। विभिन्न ससाना स्तरका च्याम्पियनसिपहरू मात्र हुँदै आइराखेको थियो। आज इतिहासमा पहिलोपटक 2081 साल मङ्सिर 18देखि 21 गते, फेरि पनि म दोहोऱ्याउन चाहन्छु, 2081 साल मङ्सिर 18देखि 21 गतेसम्म कर्णाली प्रदेशमा प्रथम पारा राष्ट्रिय खेलकुद आयोजना गर्ने गरी बजेट विनियोजन भएको छ। म यहाँहरू सबैलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। मलाई थाहा छ यहाँभित्रका केही समस्याहरू छन्, तर ती समस्याहरू हाम्रा व्यक्तिगत स्वार्थभन्दा माथि हामीले माथि उठ्यौँ भने हामी समाधान गर्न सक्छौँ। तपाईँहरू यो खेलमा लामो समयदेखि आबद्ध हुँदै आउनुभएको छ। परिषदले तपाईँहरूको बिचमा आवश्यक समन्वय र सहकार्यका लागि लामो समयदेखि परामर्श यहाँहरूसँग गरिराखेका छौँ। यो पनि तपाईँहरूलाई थाहा छ र यो परामर्श, यो सहकार्य र समन्वय पारा खेलकुदको विकासको लागि हो। तपाईँहरूको चासो पनि पारा राष्ट्रिय खेलकुद विकासको लागि हुनुपर्दछ, न कि को तल, को माथि, को अगाडि, को पछाडि भन्नेतिर होइन। पारा राष्ट्रिय खेलकुद अगाडि, पारा राष्ट्रिय खेलकुदको विकास, पारा राष्ट्रिय खेलकुदको गतिशीलता, पारा राष्ट्रिय खेलकुदले आज अन्तर्राष्ट्रिय जगतमा खास गरिकन नेपालले पेरिस पारा ओलम्पिकमा सहभागिता जनाउनका निमित्त क्वालिफाई हुँदै गर्दा र त्यसले एउटा उचाइ हासिल गर्दै गर्दा एकजना मात्र होइन, दुईजना खेलाडीहरू छनौट भइसकेका छन् र अरू खेलाडीहरूको पनि छनौट हुने सम्भावना छ। यसरी देशले पारा ओलम्पिकसम्म सहभागिता हुँदै जाने, तर देशभित्र हामी पाराका नाममा एकअर्काको बिचमा विवादमा रोइराख्नु यो दुःखद पक्ष हो। यसलाई अन्त्य गरेर अगाडि बढ्नका निमित्त म तपाईँहरू सबैलाई ध्यान आकर्षण गर्न चाहन्छु। परिषदले छिट्टै यस सन्दर्भमा पनि ठोस निर्णय र एउटा पहल लिने कुराको पनि म यहाँहरूलाई विश्वास व्यक्त गर्न चाहन्छु। यति मात्र हो हाम्रो सन्दर्भ। तपाईँहरू यही खेलमा वर्षौँदेखि लाग्दै आउनुभएको छ। तपाईँहरूको भावनाभन्दा बाहिर गएर कुनै त्यस्तो खालको एउटा हस्तक्षेपकारी नीति वा निर्णय भयो कि भन्ने खालको अनुभूति हुन नदिउँ भनेर सचेततापूर्वक अप्नाइएको संयमता, तर यो संयमतालाई कमजोरी पनि नठानिदिनका लागि म आग्रह गर्न चाहन्छु। तपाईँहरूसँग म परिषदको नेतृत्वमा आएदेखि नै परिषदमा दर्ता भएको कमिटीसँग घरेलु प्रतियोगिताका लागि, अन्तर्राष्ट्रिय सहभागिताका लागि अन्तर्राष्ट्रिय आबद्धता भएको कमिटीसँग, दुवै कमिटीसँग उत्तिकै समन्वयका बिचमा काम गरिराखेको छु। तर दुईटा कमिटी हुनु नेपाली पारा खेलकुदको लागि दुर्भाग्य हो, यो कदापि सही होइन। त्यसैले हामीले के गर्न जरुरी छ भने यो दुईटा कमिटीलाई कुनै पनि हालतमा, कुनै पनि बिन्दुमा छिटोभन्दा छिटो एउटै बनाउन जरुरी छ। र त्यो छिटो बनाइराख्दा को भित्र पर्ने को बाहिर भन्ने कुरा चिन्ता नलिनुहोस्। तपाईँहरू सबैजनालाई हामी समेटेर अगाडि बढौँ भन्ने हाम्रो ध्येय हो, उद्देश्य हो। त्यसैले यो उद्देश्यप्रति यहाँहरू सबैले साथ दिनका निमित्त म आग्रह गर्न चाहन्छु। यो प्रतियोगितामा सहभागी हुने सम्पूर्ण खेलाडीहरूलाई तपाईँहरूको आफ्नो अब्बल प्रदर्शनका निमित्त पनि समेत म हार्दिक शुभेच्छा प्रकट गर्दै नेपाली खेलकुदमा पहिलोपटक हुन लागिराखेको ऐतिहासिक प्रथम पारा राष्ट्रिय खेलकुद 2081 मङ्सिर 18देखि 21 गते जो कर्णाली प्रदेशमा हुन गइराखेको छ, यसको निमित्त पनि यहाँहरू सबैलाई हार्दिक बधाईका साथ शुभकामना दिँदै यो प्रतियोगिताको निमित्त पनि उत्कृष्ट प्रदर्शनका लागि हार्दिक शुभकामना व्यक्त गर्दै मेरो आफ्नो भनाइलाई यही अन्त गर्छु। हस्त, धन्यवाद।
खेलाडी दिनेश रावल।
म सम्पूर्ण खेलाडीहरूको तर्फबाट पारा तथा विशेष खेलकुद प्रतियोगिता पालना प्रतियोगिताको तर्फबाट सम्पूर्ण खेल नियमहरू मान तथा पालना गर्ने खेल कर्तव्य मान।
थप कार्यक्रम प्रारम्भ गर्नेछु। आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। हामी यो प्रतियोगिता, विशेष प्रतियोगिता नेपालमा चाहन्छु र म खेलाडीहरूको तर्फबाट शपथ गरिदिनु हुनको लागि महिला खेलाडी हुनुहुन्छ दिनेश रावलज्यू, म आमन्त्रण गर्न चाहन्छु। समापन भएको जानकारी सहित आफ्नो मन्तव्य सहित आजको यो उद्घाटन सत्र समापन गरिदिनु हुनको लागि कार्यक्रमका संयोजक पेमा डोल्मा लामाज्यूलाई म हार्दिक अनुरोध गर्दै म खुसराज दाहाल पनि बिदा हुन्छु। नमस्कार।